मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 5 लमजुङको दृश्य हो यो। माथिबाट एउटा झरना यसरी झरिरहेको हुन्छ। पहाडलाई त हामीले टुप्पोसम्म हेर्नको लागि पुरै टोपी खस्ने गरी हेर्नु पर्दछ। यति अग्लो भिर र खोचबाट निस्किएको यो कञ्चन पानीको झरना जसले नेपालीपन जनाइरहेको हुन्छ र यहाँ हजारौं पर्यटकहरू यही झरना हेर्नको लागि आउनुहुने गर्दछ। जुन झरना माथिबाट यस्तो तरिकाले फिजारिएर खसेर मर्स्याङ्दी नदीमा मिसिन आउँछ। यो लमजुङ जिल्लाको मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 5 मा पर्दछ। भने त्यसो त झरना हेर्नको लागि विभिन्न देशबाट आउनुभएका पर्यटकहरू मात्रै नभई यहाँका स्थानीय पर्यटकहरू, लोकल पर्यटकहरू पनि आउनुहुने गर्दछ, जहाँ मेला महोत्सव पनि लाग्ने गर्दछन्। र यहाँ जुन झरनाकै कारणले यति धेरै होटलहरू व्यवस्थापन गरिएको छ र हेर्दै सुन्दर लाग्ने र यसरी बसेर अथवा उठेर हेरेर रमाएर आनन्द लिन पाइने ठाउँ। सबैजना खुसी हुनुहुन्छ जुन झरना देखेपछि र झरनाको आनन्द यसरी लिनुहुन्छ। वारीबाट पारी हेर्दै आनन्द लिनेको सङ्ख्या धेरै देखिन्छ। अहिले भने मैले बिहानैको समयमा यहाँहरूलाई देखाइरहेको छु। अति सुन्दर लाग्छ एक बिहानै आफ्नो नाङ्गो आँखाले यस्तो झरना देख्न पाउँदा आफैलाई सौभाग्यशाली महसुस गरेको छु। यो बाटो अन्नपूर्ण सर्किट अथवा अराउन्ड अन्नपूर्ण अथवा थोरोङ्गा पास जाने बाटोमा पर्दछ, जुन मनाङ हुँदै मुस्ताङ जिल्ला निस्किन्छौँ र यो भने लमजुङबाट सुरुवात गरिएको एउटा दृश्य हो। यहाँलाई धेरै धेरै धन्यवाद छ।